अन्तत गुण्डाहरूको विरुद्धमा अन्यायको बिगुल फुक्दै कान्छी। कामदार आमाको अपार उहाँको सहयोगपछि मध्यरातमा साराका सारा गुण्डाहरूलाई पछि पार्दै भाग्न सफल भइन् कान्छी। रक्सीको मातमा नतमस्तक गुण्डाहरूले कान्छीको सुइँको समेत पाएनन्। बिरालोको चालमा भागेर भर्याङ छलेर उनले पर्खाल नागेर यस्तो मारिन् छलाङ। अब कान्छीलाई गुण्डाहरूको कुनै पनि पावर र शक्तिले नभेट्ने यस्तो खुलासा। सागर छुट्ने बलियो प्रमाण बोकेर मध्यरातमै भागेरै छोडिन् कान्छी। आफ्ना श्रीमानले बाहेक यतिको अवस्थासम्म आइपुग्दा पनि कसैले बुझेनन् कान्छीलाई। विगत 2-3 महिनादेखि निर्दोष व्यक्ति एउटा चाहिँ हिरासतभित्र बसिरहेको अवस्थामा भगवानले भगवान बनेर पठाए कान्छीलाई। आफ्ना श्रीमान निर्दोष हुन्छन् भन्ने थाहा पाएर उक्त प्रमाण पाएपछि सबै कुरा बिर्सिन् कान्छीले। कान्छीको सबैभन्दा मुख्य प्राथमिकतामै परे सागर। आफ्ना त्यति दुःख पीडा सङ्घर्ष र यातना वेदनाका विरुद्धमा पनि सागरको माया सबैभन्दा धेरै कान्छीलाई। साराका सारा गुन्डा, उनीहरूको संयन्त्र, उनीहरूको सञ्जाल, उनीहरूको चाहिँ सबै थोकको शक्ति पावरले पनि जित्न सकेन कान्छीलाई। कान्छीको अगाडि घुँडा टेक्यो सारा गुन्डाहरूको पावर। अब दर्शकहरूको माग यही छ, कान्छीको अगाडि घुँडा टेकेर माफी मागोस् त्यो गुन्डाले। कान्छीकै अगाडि सर्वनाश भएको सारा गुन्डाहरूको सर्वनाश भएको हेर्ने आम दर्शकहरूको धोको। आफ्नी प्राणभन्दा प्यारी छोरी साराभन्दा पनि प्रमुख स्थानमा परे सागर। सबैभन्दा पहिले अदालत जाने, प्रमाण बुझाउने र सारालाई मात्र भेट्न जाने कान्छीको यस्तो रणनीति। साराका सारा गुन्डाहरू अब जेल जाने भएपछि काप्न थाले यसरी थुरुरु। कोही गुन्डा भन्छन्, पुलिस सर मेरो घरमा बालबच्चा बेटी छोराछोरी छन्, स्वास्नी छन्, मलाई छोडिदिनुहोस्, म निर्दोष छु। मुख्य गुन्डाले कान्छीको अगाडि लम्पसार परेर कान्छीलाई ढोग्नुपर्ने आम दर्शकहरूको माग। र तिहारमा भाइटिका र कुकुर तिहारको दिन पनि उसलाई पुजेर पूजा गर्न दिए आम दर्शकहरूले यस्तो सुझाव। हजुर, अब कान्छीलाई गुन्डाहरूले आफ्नो कब्जामा पार्नका लागि उनीहरूको सारा शक्ति र पावरले पनि नभ्याउने भएको छ। अब कान्छीले त्यो छलाङ मारेर घरबाट भागिसकेकी छिन्, उम्किसकेकी छिन्। कान्छीले यति ठुलो ट्रिक लगाइन् कि त्यो ट्रिक उसको त्यो गुन्डाको भावनात्मक रूपमा मजबुत हुँदै मानसिक रूपमा समेत उसलाई छेडेर चाहिँ कान्छी अग्रपङ्क्तिमा निस्किएर त्यसलाई त्यही चाहिँ कचौराले हानेर भाग्न सफल भइन्। उसको होस खुले लगत्तै सारा गुन्डाहरू लगाएर खोज्न थाल्दा पनि भेट्न सकेन सारा गुन्डाहरूले कान्छीलाई, किनकि कान्छीले निकै अगाडि सारा गुन्डाहरूलाई छलेर त्यहाँबाट चाहिँ बिरालोको चालमा बाहिर निस्किसकेपछि कान्छी नयाँ संसारमा प्रवेश गरे जस्तो भयो। कान्छीलाई पछ्याउँदै ती तीनजना गुन्डाहरू पछि लागे तापनि तिनीहरूले कान्छीलाई भेट्न सकेनन्। अब के होला त? अब कान्छी साँच्चीकै अदालत पुगेर सागरलाई छुटाउँछिन् या साराका सारा गुन्डाहरूले फेरि कान्छीलाई पक्रिन्छन्? यस्तो त कदापि हुनु हुँदैन। पक्कै पनि यति ठुलो सञ्जालबाट कान्छी उम्केर आइसकेकी छिन्। अब कान्छी कदापि पनि पछि हार्ने छैनन्। बरु परिआएको खण्डमा ती सारा गुन्डाहरूलाई प्रहरी समक्ष लगेर तिनीहरूलाई धुलो चटाउनेवाला छिन्। यही नै हुनेवाला भएको छ। बिचरी आफ्नो काखी नानीलाई छाडेर त्यतिका दिनसम्म त्यो गुन्डाले कान्छीलाई कुन चाहिँ हैसियतले, कुन चाहिँ स्वार्थले त्यहाँ राखेको आम दर्शकहरूले बुझेका छन्। बिचरा आफ्नो एउटा प्राणभन्दा प्यारो पति व्रतालु सीता जस्ती चाहिँ श्रीमती कान्छीलाई चाहिँ त्यस्तो अवस्थामा पार्ने त्यो पापी हिंस्रक प्राणीलाई त्यत्तिकै छोड्नु हुँदैन भनेर आम दर्शकहरूले भनिरहेका छन्। अहिले पुलिसको खोरमा जाने खबर आएपछि थुरुर काप्न थालेको छ त्यो पापी गुन्डा। अस्तिसम्म जेल पसेर आएको, फेरि म जेल कसरी जानु भन्दै रोइ कराई गर्न थाल्यो। अब यसलाई चाहिँ कसरी हुन्छ, हात कडी लगाएर चाहिँ सिस्नो पानी हानेर चाहिँ यसका चाहिँ कान्छीलाई गरेको सारा कुकर्म र चाहिँ नकारात्मक कुराहरूको छिनोफानो गर्नुपर्छ, बराबरी पार्नुपर्छ भनेर पनि आम दर्शकहरूले भनिरहेका छन्। र कान्छी स्वयंले पनि यसले मलाई अत्याचार गरेको छ, यसले मेरो हुँदाखाँदाको श्रीमानसँग भएको सम्बन्धलाई चाहिँ यसले तोडेर यसले चाहिँ जसरी हामीलाई छोडपत्र गराएको छ यसलाई पनि यसको जिन्दगीदेखि छोडपत्र गराउनुपर्छ वकिल साहब भनेर कान्छी चाहिँ अब न्याय माग्नका लागि जानेवाला छिन्। बिचरी साराको साथ पनि कसैको पनि छैन अहिले। उसका चाहिँ आमा, सासु आमा, देवरले पनि छोडेर गइसकेका छन्। सारालाई कसले कसरी राखिरहेको होला, म यो सोच्दछु, म यो खोज्दछु। हुन त सारा एक्लै बसेकी छिन् या सारा कसको साथमा छिन् त्यो कसैलाई पनि थाहा छैन। कान्छीलाई खोज्न भनेर सहर आएका उनका दाजुको पनि अहिलेसम्म अत्तो पत्तो छैन। बिचरा कान्छी यतिका दिनसम्म बन्धक भएर बस्दा पनि कसैले उनको साथ पाएनन्, कान्छीलाई कसैको साथ कान्छीलाई दिएनन्। ती एकजना कामदार आमाले गर्दाखेरि कान्छीले अहिले यत्रो ठुलो आँट गरेर बिचरा कामदार आमा त्यही कोठाभित्र छटपटिएर बसिरहेकी होलिन्। अब गुन्डाहरूलाई समात्नका लागि पुलिस कति बेला त्यहाँ आइपुग्छ र ती आमा छुट्छिन् भनेर कान्छीलाई मनमा पनि विभिन्न त्रसित र डरहरू पसेको हुँदो हो। यस्तो डरै डर, सङ्कोचै सङ्कोचको खाडलभित्र पनि कान्छीले कसरी यत्रो ठुलो साहस गरिन्, कसरी यत्रो ठुलो आँट गरिन्। एउटा नारीलाई हेप्दाखेरि कस्तो परिणाम स्वीकार्नु पर्दो रहेछ त्यो गुन्डाले अहिले बल्ल बुझ्दो हो। हामीले सानोमा पढेको कछुवा र खरायोको कथा जस्तै भयो यो सिरियल पनि। गुन्डाले सोच्यो सबै म एकदम दह्रो छु, म बलियो छु, मेरो सारा शक्ति छ, तर म योसँग किन झुक्ने, म खान्छु, म बेहोस हुन्छु, म टन्न पिउँछु, लड्छु भनौँ। तर त्यही मौका छोपेर कान्छी त्यहाँबाट चम्पट ठोक्न बाध्य भइन् त्यही गुन्डाको कारणले गर्दाखेरि। अहिले गुन्डालाई निकै नै रिग्रेट लागेको हुँदो, निकै नै पश्चाताप लागेको हुँदो, तर अब कान्छीको उसले कहिले पनि पाउने छैन साथ। कान्छी र सागरको अब हुने भयो मिलन। अब सबैले दिए कान्छी र सागरलाई फेरि पुनर्मिलन हुनका लागि बधाई। अब सारा कान्छी र सागर एक भएपछि गाउँ जाँदै कान्छीका आमाले पनि कान्छीलाई निकै नै माया गरेर बोलाउनु भएको छ। अब यतिका धेरै कुराहरू भइसकेपछि अब सहरमा बस्नका लागि उचित भएन कान्छीहरूको जीवन। पहिले गाउँमा थिँदाखेरि बरु यति धेरै शत्रुहरू लागेका थिएनन्। एउटा राम्रो परिवारमा शत्रु लाग्यो भने कस्तो उठीबास र बिल्लीबाट हुँदो रहेछ आम दर्शकहरूले बुझेका छन्। कान्छी त्यस्ती व्यक्ति होइनन् जसरी त्यो वरिष्ठले बुझेको छ, त्यो कदापि पनि स्वीकार्य हुने छैन। कान्छी एक सीता जस्तै चाहिँ पतिव्रतालु श्रीमतीलाई त्यसो भन्नका लागि त्यसले कुन हैसियतले भन्यो, कुन रूपले भन्यो, कुन अनदेखा गरेर भन्यो, उसलाई कान्छीको चरित्रमाथि औँला उठाउने अधिकार कसले दियो? बिचरा सागर मात्रै कान्छीको पक्षमा बोलिरहँदाखेरि साराका सारा मान्छेहरू कान्छीको विरुद्धमा गए। कान्छीको घर परिवारमा गएर कान्छीकी सासु आमाले समेत न्यु झगडा खोजे। तिनीहरूलाई अब कान्छीले दिनेछिन् मुखभरिको स्पष्ट जवाफ। तिनीहरूले बुझ्नेछन् कान्छी को हो र कतिसम्मको चाहिँ कान्छी चाहिँ एकदमै सही रहेछन् भन्ने कुराको अब गर्नेछन् मूल्याङ्कन। अब कान्छीको पछाडि सबै पर्नेछ उनीहरूका सारा दुश्मन र उनीहरूको सारा चाहिँ शत्रुहरू। अब कान्छीलाई कसरी चाहिँ उनीहरूले पत्ता साफ पार्लान् त? कदापि पनि पत्ता साफ पार्न सक्दैनन्। अब कान्छीलाई छ धेरैको साथ। बिचरी ती आमा जस्ती एकजना कामदार आमाले दिनुभएको साथ इतिहास लेखियो। अब कान्छीलाई प्रहरीहरूले एकदमै धेरै सुरक्षा दिने भएका छन्। सुरक्षा दिइसके पछाडि अब सागर पनि छुट्दै अब ती प्रहरीहरू गुन्डाहरूको घरमा सर्च गर्न, इन्भेस्टिगेसन गर्न जाँदैछन्। त्यहाँ गएपछि गोप्य प्रमाणहरू के के छताछुल्ल बाहिर आउनेमा कुनै पनि डाउट नै छैन। हजुर दर्शकवृन्द, तपाईँहरूले अहिले सुन्नुभयो यो वास्तविक यथार्थ सिरियल कान्छीको सारा पृष्ठभूमि। यदि तपाईँहरूलाई मन पर्यो भने एक लाइक गरेर कान्छी र सागरको मिलन हुनुपर्छ भन्ने कति हुनुहुन्छ? कान्छी र सागरको मिलन जसरी पनि हुनुपर्छ साथीहरू, कमेन्टमा लेख्न नभुल्नुहोला। कान्छी र सागरको मिलन जसरी पनि हुनुपर्छ भने कमेन्ट गर्नुहोला। र कान्छी समर्थक, सच्चा कान्छी समर्थक हुनुहुन्छ र कान्छीलाई धेरै चाहिँ कान्छीको न्यायको माग गर्नुहुन्छ भने यस च्यानललाई एक सब्सक्राइब गर्नुहोला, किनकि कान्छीका यस्तै यस्तै भिडियोहरू यसमा निरन्तर आइरहे गर्दछन्।